दर्शकवृन्द नमस्कार, म विभु श्रेष्ठ, तपाईँ प्राइम संवादमा हुनुहुन्छ। दर्शकवृन्द, अमेरिकामा डोनाल्ड ट्रम्प नेतृत्वको सरकार आइसकेपछि विश्व नै यति बेला तरङ्गित छ। त्यसको बाछिटाबाट नेपाल पनि अछुतो रहन सकेको छैन। पछिल्लो समय अमेरिकाले युएसएड अन्तर्गत सञ्चालित परियोजनाहरूमा रिभ्यू गर्नुपर्ने भन्दै एउटा निर्णय लिइसकेपछि नेपालमा चलेको युएसएड अन्तर्गतको परियोजनाहरू अहिले तत्कालको लागि केही समयको लागि स्थगित गरिएको छ भने हालसालै मात्र एमसीसी पनि स्थगित भएको अवस्था छ। यो अवस्थाबाट नेपाल सरकार कतिको लाभान्वित भएको छ अथवा यसले घाटा पुर्याएको छ, नेपालको अर्थतन्त्रमा यसले कस्तो खालको प्रभाव पार्छ लगायतको विषयमा आज हामी केन्द्रित रहनेछौँ र यो विषयमा कुराकानी गर्नको निम्ति नेपाल सरकारका पूर्व सचिव र नेपाली राजनीतिमा भलिभाँति रूपमा जानकार र अन्तर्राष्ट्रिय रूपमा पनि दखल राख्न सक्ने एकजना व्यक्तित्व भीम उपाध्याय मेरो पाहुनाको रूपमा हुनुहुन्छ। भीम सर, स्वागत छ।
हस्, नमस्कार पिउजी।
अब मैले इन्ट्रोडक्सनमै डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकी सरकार निर्माण भइसकेपछि यो विश्व तरङ्गित अवस्थामा छ, यसले नेपालमा पनि असर पारेको छ भन्ने विषयलाई मैले उठान गरेँ। अब यो एमसीसी पनि अस्ति मात्रै स्थगित भएको अवस्था छ, युएसएड त्योभन्दा अघिल्लो चरणमा स्थगित भएको कुराहरू आइसक्यो। यसले नेपाललाई कस्तो असर पार्छ, यहाँबाट सुरु गरौँ।
एकदमै ठुलो असर गर्छ, किनभने हामी दुईटा अब खुट्टा छ भनौँ न, एउटा चाहिँ नि देशको सञ्चालन गर्ने, एउटा चाहिँ विकास गर्ने। तपाईँ हेर्नुभयो भने नेपालको धेरै जसो महत्त्वपूर्ण विकासहरू दातृ संस्थाको सपोर्टमै भएको, कुनै दानमा भयो होला, अनुदान भयो होला, कुनै यस्तो के भन्छ ऋणमा भयो होला, कुनै चाहिँ नि बजेटरी सपोर्टबाट भएर सिधै बजेटमा दिएर, कुनै चाहिँ नि एनजिओ आइएनजिओ मार्फत भयो होला। त्यो हेर्दाखेरि भने एक सरकार चाहिँ नि आफ्नो कर लिएर, राजस्व सबै लिएर सरकार सञ्चालन गर्ने, तलब दिने होइन, पोलिटिकल नियुक्ति गर्ने, आफूलाई मन लागेको ठाउँमा काफल बाँडे जस्तो पैसा बाँड्ने, टावर बनाउने होइन, स्वागतद्वार बनाउने, विभिन्न नेताको नाममा खोलेका फाउन्डेसनहरू एनजिओहरूलाई पैसा बाँड्ने, त्यसपछि अनुदानको रूपमा भनेर तल तल चाहिँ नि स्थानीय तहहरूमा चाहिँ नि नियन्त्रणै नराखेर नियमै नगरेर पैसा बाँड्ने होइन। त्यति मात्र होइन कि सक्छ कि सक्दैन, वृद्ध भत्ता भन्ने, अपाङ्ग भत्ता भन्ने दिनुपर्छ, नभए होइन। यो सबैमा त गयो, पैसा त छैन, त्यही सञ्चालन गर्न पनि पैसा पुगिरहेको छ। त्यो पैसा कहाँबाट उठ्यो भने 200-300 प्रतिशतसम्म भन्सार लिने गाडी मोटरसाइकल, यही छिमेकीमा चाहिँ नि 2 लाखमा पाइने गाडी यहाँ 15 लाखमा किन्नुपर्छ होइन, त्यहाँ चाहिँ नि 1 लाखमा पाइने मोटरसाइकल यहाँ 5 लाख किन्नुपर्छ होइन। यो सबै हेर्दाखेरि त यो कता भयो भन्दाखेरि जनतासित अधिकतम कर लिएर, एक त होइन तिन तिन तहको सरकारबाट कर लिएर अनि त्यो चलाइरहेको। अब त्यसो भए विकास भएको छैन, अरू गतिविधि भएको छैन, गतिविधि भइरहेको छ, दातृ संस्थाको पैसाबाट भइरहेको थियो, कुनै एनजिओबाट भइरहेको थियो, कुनै चाहिँ नि प्रोजेक्टहरू मार्फत भइरहेको थियो, जसमा चाहिँ 20% जति नेपाल सरकारले हाल्नुपर्छ विभिन्न त्यसको। अब कुनै पनि लोन लिँदाखेरि सर्टेन पैसा हाल्नुपर्छ। अनुदानमा पनि हामीले धेरै भन्सार छुटहरू दिन्छौँ, ड्युटी फ्री गर्नुपर्छ अनुदानको पनि। यहाँ चाहिँ नि गाडीहरू अनुदानमा चढेको प्रोजेक्टहरू यताउताले एकदम तपाईँले देख्नु एकदम महँगा महँगा गाडीहरू चढेको, महँगो भएर होइन, हाम्रोलाई महँगो, उसले भन्सारै छुट्छ, सबै कुरा छुट्छ उसले त होइन।
हो नि, हो।
हामीले तपाईँले मारुति चढ्ने मान्छेले टोयोटा चढ्न सक्छ, मारुति 300%, 200%सम्म त यो हेर्दाखेरि ठ्याक्कै त्यो रोकिँदा के हुने भयो त भन्ने, हामीले जुन विकासको भनेर राखेको पैसा पनि केही पैसा 20% त हालेका छौँ। जस्तो एमसीसी पनि तपाईँ देख्नुहुन्छ 10 मिलियन त 19 करोड होइन, के अरे 20 मिलियन जस्तो, त्यो 20% जस्तो त्यो पैसा हालेको छ।
19 करोड हो क्या?
त्यो सबैमा हुन्छ, सबै दातृ संस्थाको यही हो नियम मोटामोटी। कसै कसैले पूर्ण रूपमा गर्ने हुन्छ, कुनै कुनैमा हाल्ने धेरै। अब यो सबै पैसा के भने हामीसित भएको पैसा राजस्व यताउता सबै पनि गतिविधि, आर्थिक गतिविधि पनि दातृ संस्था एनजिओ आइएनजिओ अथवा केबाट जुन गतिविधि चलिरहेको थियो त्यो गतिविधि भएको कारणले आर्थिक हामी जुन आय आर्जन भइरहेको थियो, त्यो गतिविधि चलेको बिजनेस चलिरहेको थियो, त्यो सबै स्लो डाउन भइसकेको छ। भइसकेपछि सरकारको अब राजस्व पनि घट्ने भयो, यता उता जाने प्रोजेक्ट पनि अब स्थगन नै भनिसकेपछि त्यो स्थगन फेरि फर्केर आउँछ कि फेरि आउँदैन भने, किनभने स्थगन भएर त्यसको रिभ्यू गरेपछि त्यसको सदुपयोग भएको रहेछ भने त्यो फेरि कन्टिन्यू हुनसक्छ। सदुपयोग रहेन भएको रहेनछ भनेर यदि देखिहाल्यो भने, कहीँ प्रमाणित भयो भने त एकदम कडा कडा शर्त राख्छ। र हामीलाई थाहा छ कि हामी नेपाल विश्वमा सबभन्दा भ्रष्ट देशमध्येको हौँ।
हो।
होइन, यो त क्लियर छ, भनिसकेको छ होइन। अब त्यसमा माथि दातृ संस्थाले दिएको पैसा युएसएड अथवा अर्कोमा तपाईँ हेर्नुभयो यो त ठगी हो भन्ने, फ्रड हो भनिसकेपछि एउटा राष्ट्रपतिले होइन, त्यो त अमेरिकाको राष्ट्रपतिले बोल्ने भनेको त त्यो त त्योभन्दा माथि कोही छैन।
त्यो जस्तो यो डोनाल्ड ट्रम्पले अस्ति भर्खरै मात्र युएसएड अन्तर्गतका जति पनि परियोजनाहरू चलिरहेको छ त्यस बापत जाने रकमहरू चाहिँ फ्रडको रूपमा जुन व्याख्या गरे, यो फ्रड भनेको चाहिँ उताबाट फ्रड भयो कि यहाँबाट फ्रड भयो, के बुझाइ बुझ्ने अलिकति यहाँनिर?
अहिले त नि उतैबाट जस्तो त्यो त मिलजुलै भयो नि होइन। अहिले त उता फ्रड देखायो, उता रेकर्डले यहाँ केही पनि युज भएको छैन, सबै जुन उद्देश्य देखावटी छ त्यो उद्देश्यले भएको छैन भने अझै डिटेल त आउनै बाँकी छ। अझै नेपालमा कसले लियो त्यो फ्रड पैसा, को को खल्तीमा गयो भने त वेबसाइटमा राखिरहेको छ, त्यहाँ छ usaspending.gov website हेरेर आफूले त्यहाँ सर्च गर्न सक्यो भने अब त्यस्तो गर्न त मान्छेलाई हामीलाई त्यो टाइम लाग्छ, तर त्यसमा खेल्ने मान्छेले फटाफटै निकाल्छ, अब निकालिरहेछ।
त्यसको लागि त छुट्टै वेबसाइटै बनाएर राखिदिइसक्यो त उसले। हो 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 हो।
जस्तो टङ्क दाहालजीले लगातारै त्यो चाहिँ डाटाबेसमै कुरा नै भनिरहनु भएको छ, कुनै नौलो कुरा भन्ने कुरा त भएन, एक्सप्लेनेसन इन्टरप्रिटेसन विभिन्न भयो। अब सरकार चुप छ नि, सरकार यहाँका होइन यो भ्रष्ट रहेछ, यो देश खत्तम नेताहरू रहेछ भनेर त यहाँको मिडियाहरूले हामीले भन्दै आएको हो नि,
त्यहाँबाट त्यत्रो फ्रड भन्ने यत्रो भारी शब्द बोलिराख्दाखेरि यहाँका नेताहरू तैचुप मैचुपको अवस्थामा।
भयो। त्यो मात्र यो बिचमा हेर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रले बोल्दा पनि उनीहरूको कुनै बैठक बस्न सकेन, किन नत्र भने पहिला छुसुको गर्दा सर्वदलीय बैठक बसाएर होइन के के गरेर सब मिलेर तपाईँ के बुझिन्छ भने जब तपाईँ धेरै ठाउँमा चुक्नुहुन्छ, धेरै ठाउँमा चुक्नुहुन्छ, राष्ट्रिय स्तरभित्र त मान्छेलाई तपाईँले गन्दै गर्नु भएको छैन, कसैको आवाजै छैन, बोल्यो भने थुनिदिन्छु, सोसियल मिडिया एक्ट ल्याइदिन्छु, के थर्काइ त रहेकै थियो।
हो अँ अँ
अब बाहिरले तपाईँलाई थर्काइसक्यो भने अब के छ स्थिति त भन्नु कति गम्भीर कुरा छ। पुरै आर्थिक गतिविधि ठप्प हुन्छ। तपाईँले हेर्दै जानु होला त आम्दानी भएन भने वृद्ध भत्ता, अपाङ्ग भत्ता पनि दिनु पैसा हुँदैन, तलब पनि एक एक महिनामा जुन दिनेछ त्यो नहुन सक्छ।
ए हो र?
किन त पैसा खै त तपाईँसित? अब तपाईँ यो भारी भरकम संरचना जुन राजकीय संरचना छ त्यसमा तपाईँले के गर्न सक्नु, त्यो त संविधानै संशोधन गर्नुपर्छ। क्लियर भन्नु पर्यो कि सांसदहरूले तलब नलिदिनुहोस्, 800 सांसद चाहिँदैन, अब चाहिँ नि 3टा 2टा प्रदेश गरौँ, संविधान त्यो बसेर दुई तिहाईले बसेर टुङ्गाए मात्रै हो। यो सबै जुन आर्थिक गतिविधि छ सबै कानुनबाट सबै संविधानबाट निर्देश हुन सरकारले गर्न सक्ने तात्विक रूपमा केही पनि छैन। भत्ता बाहेक कार्यालय खोल्ने, यो अहिले पनि देख्नुभयो 37 अरब रुपियाँ त स्थानीय तहलाई दिने त्यो अनुदान रोकिदिएको छ।
हो
25% खर्च नभएको बजेटको 25% सबै रोक्नु भनेर अर्थ मन्त्रालयले निर्देशन जारी गरिसकेको छ।
हो जारी गरिसक्यो।
यो त भर्खरै भर्खरै कुरा।
हो।
अब यो त्यो खोज्दै जाँदा त्यहाँ जुन जब अब हेर्दै जानु सेकेन्ड चरणमा के हुन्छ, कुन कुन देशमा को कसले लुटे भन्ने आउँछ कि अब
त्यस्तो भयावह अवस्था छ हुनेछ।
त्यो हुने नै भयो कि किन छोड्दै गयौँ हामीले कुनै पनि चिजलाई।
जस्तो यो युएसएड र एमसिसीबाट आउने जे सहयोग अनुदान छ त्यो रोकिने बित्तिकै तपाईँले भने जस्तो परिस्थिति नेपालमा सिर्जित हुन्छ र भने?
अब हेर्नुहोस् है, सङ्घीयताको लागि जुन 2 करोड डलर त्यो फ्रडै भनेको त्यही हो।
हो।
बायोडाइभर्सिटी जैविक विविधताको त्यो गयो, त्यो अलगै छ।
जैविक विविधता हो।
युएसएडको आफ्नै छ, करिब करिब 68, 66, 67 करोड डलर 5 वर्षको, 69 होइन, 5 वर्षको त्यो कति बाँकी छ, कति खर्च गरेछ बाँकी त्यो सबै रोकिने भयो।
करिब करिब 69। हो।
त्यो कैयौँ तपाईँ अहिले देखिरहेछ बाहिर पनि मिडियाहरू जुन बिजनेसमा गर्ने लेख्ने मिडिया बाइटमा लेख्नेहरूले होटलहरूले ठप हुन थालिसक्यो, सेमिनार गोष्ठी बुकिङ थियो नि त, यो सबै गरेर गतिविधि अन्त भएपछि राज्यले कसरी आम्दानी गर्छ एक। अब त्यति मात्र कुरा होइन, अरू अरू पनि कुरै रहेछ भने निस्किने भयो। अब कहाँ कहाँ भयो भने डब्लुएचमा उसले बाहिर निस्किसक्यो, डब्लुएचओबाट अमेरिका, युनेस्कोबाट आउट भइसक्यो होइन।
हो।
अब युएनलाई पनि यसो यसो गर्दैन म हाल्दैन भनिसक्यो भने तपाईँको अरू अरू दात्री संस्थाबाट आउने पैसा पनि हामीले त्यहाँ हिजो जस्तो अमेरिकाले सपोर्ट गरिदियो भने सबभन्दा ठुलो डोनर त यी सबैमा त फेरि वर्ल्ड ब्याङ्क एडिबीको अमेरिकै डोनर हो।
युएसए नै हो। हो।
तपाईँ कहाँ हुन्छ भने त्यो त उसले यो मात्रै हेरेको छ र होल रिभाइम गरिरहेछ, होल अडिटिङ भइरहेछ खर्च कि। अहिले त तपाईँ अहिले टिप्स अब IS एउटा 1% पनि होइन, अहिले जुन कुरा चलिरहेको छ नि एक महिना बल्ल 130 दिनसम्ममा सबै यो फाइनल पनि भइसक्छ।
100 दिन दिएको छ उनीहरूले, 100 दिनमा धेरै कुरा सेटल गर्छ, 130 दिन हो जम्मा हेर्ने काम।
अँ, उम्, उम्,
त्यो अडिट गरिरहेको छ, अडिट पनि एकदमै यो अब त्यहाँ अमेरिकामा के सजिलो जस्तो लाग्यो भने स्मार्ट पिपल राखेको छ, 20-21 वर्षको केटाहरू अडिट गरिरहेको छ कि उसको एलन मस्कका टिममा अचम्मै छ, बुढाबुढी खासै केही छैन।
उम्, हो, हो,
अब सम्हाल्नै मुस्किल पर्छ कि फ्याक्चुअल्ली भनिदियो भने यो त नेपालको जस्तो जसले जे भनिदियो जसले जे लेख्दियो त्यो फ्याक्ट्री देखेर बोलिरहेको छ नि।
उम्,
त्यसले गर्दा के हो, यो मात्र होइन, यसको रिपल इफेक्ट अब यो अब युरोपसितको घमा त्यहाँ के भन्छ पङ्गा भइरहेछ।
हो,
अब युरोपहरूले पनि आफ्नो देशको सुरक्षा गर्छ कि नेपाललाई सहयोग गरिदिन्छ अथवा गरिब देशलाई सहयोग, त्यहाँ पनि अब केही समय स्टप गर्छ, किन पैसा त त्यहाँ डाइभर्ट गर्नु पर्यो। युरोपका जनताहरूले पनि अमेरिकाले आफ्नो देशको लागि यस्तो यस्तो गर्ने, तिमीले चाहिँ नि बाँड्दै हिँड्ने भनेर त्यहाँको जनता पनि अब यो किसिमको असर भएर जान्छ। जस्तो हामी भित्रै नेपाली जनताले कहीँ बाँडेको भए नेपालले पनि अरूलाई बाँड्दै गयो भए नेपालमा पनि त्यो घटना भइसक्थ्यो होला।
हो। ए भनेपछि यसले गर्दाखेरि अब अन्य दात्री राष्ट्रहरू पनि झस्किनुपर्ने अवस्था हुन्छ र यहाँ आउने अन्य सहयोगहरू पनि रोकिने अवस्था सिर्जना हुन्छ।
पर्ने अडिट गर्छु भन्ने हुनसक्छ, किनभने त्यो त पोलिटिक्स त जहाँ पनि भइरहेको छ, पोलिटिक्स पनि हो। विशुद्ध सहयोग आज दिनदिनै एउटा एउटा डिस्क्लोज भइरहेको छ कि मलाई लाग्छ त्यो त के हुने हो अब।
ए उहुँ,
त्यो त तपाईँ असर तपाईँ देख्नु, युएनडिपी पैसा दिने हो, वर्ल्ड ब्याङ्क दिने हो, एडिबी दिने हो। अब त्यहाँ कसले गर्यो कसले खायो, यो एक दुईवटा मान्छे एउटा प्रोजेक्टमा एउटा देशसित त्यही मान्छे त हो नि, आखिर 10तिर टाउको टोपी लगाए पनि मान्छेहरू उही मान्छे हो कि खेल्ने यहाँ।
उहुँ,
ती मान्छेहरू त्यो मान्छेहरूको चाहिँ एउटामा मात्रै ऊ चाहिँ चार्ज भयो भने, आरोपित भएर देखाइयो भने त्यो अरू दाताहरूसित पनि उही काम गरिरहेको हुन्छ कि।
उहुँ, उहुँ, उहुँ,
त्यता त ब्ल्याक लिस्टेड जस्तो भइसकेपछि अरू दाताले पनि फेरि अब त्योमा विश्वास गरेर ल अमेरिकाको कुरा हाम्रो कुरा होइन भन्न सक्दैन कि अब।
उहुँ। ल ठिकै छ। अब यो त हाम्रो देशलाई पर्ने असर भयो। यसको हामी जरामा जाउँ न त अलिकति, तपाईँले कतिको बुझ्नु भएको छ। यो अमेरिकाले अहिले जुन यो सहयोगहरू रोकिरहेको छ नि विभिन्न देशका, यो आर्थिक रूपमा अमेरिका आफै कमजोर भित्रभित्र बनिरहेको भएर रोकेको हो कि के हो? त्यो पनि बाटो केलाउनु पर्छ कि के हो?
त्यहाँ चाहिँ जो उहाँ अब ट्रम्पको एजेन्डा हो होइन, ट्रम्प चाहिँ नि America was great, America will be great म बनाउँछु भन्ने भयो, अमेरिका फर्स्ट, राष्ट्रवाद जाग्यो र हामीले अमेरिका जनतालाई चुसेर संसारभरिको नचाहिने नचाहिने ठाउँमा पैसा दियो भनेको एजेन्डै थियो कि हिजोको, त्यहीमा जित्यो।
उहुँ, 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 उहुँ,
अब त्यो त गर्छ उसले होइन। अमेरिका जनताले अहिले तपाईँ सुन्नु त्यो हल्ला चलिरहेको छ हरेक घरमा, ट्याक्स पेयरको पैसा त सब रोकिसक्यो।
उहुँ,
यो प्रतिदिन चाहिँ नि $1 बिलियन, अझ त्यो त ट्रिलियनमा पुऱ्याउने, प्रतिदिन $1 बिलियन पैसा बचिरहेछ भन्ने आइरहेछ। उहाँहरूको कुरा कति पोलिटिक्स हो कति रियल हो, तर डेटाले त्यही भनिरहेछ, उनीहरूको डेटाले देखाइरहेछ। त्यो भनेपछि के हो भने त्यो पैसा बचेको पैसा हामीले अब के गर्छौँ त, बाहिर देशलाई नचाहिने नचाहिने ठाउँमा सपोर्ट गर्छ, त्यो पैसा चाहिँ तपाईँको घरमा $5,000 प्रति व्यक्ति ट्याक्स रिफन्ड गर्छौँ भनिरहेछ।
उहुँ, उहुँ,
भए के हुन्छ, हरेक घरमा तपाईँ $5,000 आउने भयो। हामी नेपाललाई दिएको पैसा रोकेर अमेरिका जनतालाई हरेक घरमा $5,000 जाने भने के हुन्छ अब? असर हेर्नु न, पोलिटिक्स पुरै पोलिटिक्स त छ नै।
उहुँ,
र अमेरिका जनताको असन्तुष्टि, मेरो राष्ट्रवाद मैले हेर्नुपर्ने, दुनियाँभरिको ठेक्का लिएर बसेर गलत गलत नेताहरू गलत गलत काम गर्ने देशहरूलाई चाहिँ पैसा दिएर भन्ने जुन एजेन्डाले आयो नि अहिले नेपाल इन्डिया के अरे अमेरिकामा भन्यो एक किसिमको यो क्रान्ति नै
उहुँ, उहुँ। होइन, उसको हिसाबले त यो क्रान्ति नै हो।
हो।
आफ्नो देश र आफ्नो नागरिक नै प्राथमिकतामा पर्नु त्यो नै हो। मैले बुझ्न खोजेको चाहिँ ट्रम्पले यो चुनावी एजेन्डाको रूपमा पनि राखेका थिए, त्यसैको कार्यान्वयन त हो यो। तर पनि ट्रम्पले आफैले देखेअनुसार बुझेअनुसार अमेरिका पनि आफै जर्जर अवस्थामा पुगेको भएर यो कदम लिन चाहिँ बाध्य भएको हो कि होइन?
मैले चाहिँ त्यो ठ्याक्कै यसरी त भन्न सक्दिनँ, तर धेरै कुरा जस्तो अब पेरिस त्यो क्लाइमेट उसबाट आउट भयो, अब हामी चाहिँ नि हाम्रो तेल उत्खनन गरेर ग्यास उत्खनन गरेर हामी काम गर्छौँ भने अब यो बिजुलीको गाडीहरूको पछि छैन, यता बजाएर यो हेर्दाखेरि अब हामी अब अरूले चाहिँ नि अरूले हामीले अरू देशले हाम्रो सामानमा तपाईँ ट्यारिफ बढी गर्ने अनि तिम्रो देशकोलाई मैले छोडिदिनुपर्छ भनेर ऊ के भने ऊ बिजनेसम्यान हो नि त, मात्रै होइन, एलन मस्क पनि आएको छ।
उहुँ, उहुँ, अँ, उहुँ, उहुँ, अँ, एलन मस्क पनि उस्तै व्यापारी हुन्।
बुझ्नु अब यो सब धनाढ्य मध्ये व्यापारीले के हेर्छ भने नाफा नोक्सान त हेर्छ, हेऱ्यो राजनीतिमा आएपछि होइन, उसले नाफा नोक्सानले जनतालाई बुझाउन सक्ने कुरा पनि त भयो नि, त्यो बुझाउन सक्ने कुराले गरिरहेछ।
हो हो। उहुँ, उहुँ,
यो होइन कि अमेरिकाले संसारको यो पैसा केही निकालेर जनतालाई खुसी बनाउन सक्यो भने फेरि बिजनेस नगरी त कमाइँदैन नि त।
उहुँ,
यो बचाउने त यति पैसा बचाएर बच्ने त होइन, एउटा त डिपार्टमेन्ट भित्रैको खर्च धेरै।
उहुँ।
अहिले तपाईँले यहाँ विदेशलाई दिने पैसाको त केही अंश हो यो, त्यो भित्रै खर्च चाहिँ पेन्टागनको खर्च छ, अरू अरूको खर्चको अथाह छ अरे अझै
हो हो, म त्यही त भन्दैछु।
हो। त्यस कारण अथाह खर्चलाई नरोक्ने भने त उसित त अरू यसो गतिविधि गरेर त पैसा हुँदैन।
उहुँ, उहुँ,
त्यस कारण चाहिँ नि हामी पुरै 400 जति सरकारी एजेन्सी छ अरे होइन, त्यहाँ 400बाट 100मा झार्ने भन्ने त पहिले भन्दै थिए, 300वटा त खारिजै गर्छन्।
उहुँ, उहुँ,
अनि मतलब लाखौँ कर्मचारी सरकारी कर्मचारी आउट हुन्छ।
उहुँ।
त्यो के भने पैसा त बचत त गर्नु पर्यो होइन, पैसा त बचत गर्नु पर्यो।
पर्यो। हो
दुनियाँ कहिले चाहिँ युक्रेनको लडाइँमा, कहिले चाहिँ प्यालेस्टाइनको लडाइँमा, यता पैसा त गइरहेको छ नि त, त्यो पैसाहरू रोक्नु त पर्यो, रोकेपछि त कमाइसकेको हो भन्ने लाइनले गएको छ।
हो हो।
देख्छु ठ्याक्कै इकोनोमीमा ए के हुन्छ अमेरिका भने अब त्यत्रो 300-300% चाहिँ नि अब डेटमा होइन, ऋणमा नै चलेको देश हो भने आर्थिक गतिविधि पनि अब उसलाई भेट्नलाई अरूलाई गाह्रै छ, धेरै धेरै कुरा फरक छ।
धेरै निकै गाह्रो छ नि।
हामी दोस्रो भनेको चिन हो, जिडिपी भए पनि पर क्यापिटलले सक्दै सक्दैन कि उसित, उसले सक्नलाई।
हो
अनि उसको कहाँ कहाँ लगानी भइरहेछ भने मध्यपूर्वतिर अब धनी देशहरू साउदी अरेबिया, कतार, युएई होइन, यिनीहरूमा बेसरी लगानी छ नि, इजरायलमै लगानी छ, धेरै चाहिँ नि स्टार्टअपहरू, धेरै रिसर्चहरू इजरायलसित गर्छ, डिफेन्सको त पुरै त्यहीँबाट गर्छ होइन।
हो।
अब यो सबै हेर्दाखेरि अब उसले चाहिँ नि पैसालाई बचाएर यो पैसालाई चाहिँ नि जनतालाई पनि सन्तुष्ट गर्दै आर्थिक गतिविधिमा अन्तर्राष्ट्रिय व्यापार र यो निर्यात आयातमा चाहिँ एक किसिमको समान स्तरको गराएर अब अमेरिकासित चाहिँ डिल गर्ने भए बराबरमा डिल गर्ने हो भन्ने किसिमले हिजो जस्तो छुट दिने परिस्थितिमा भएन होइन।
उहुँ, उहुँ।
र अब कुन देशलाई दिने कुनलाई नदिने फेरि अर्को पोलिसी निस्किन्छ 100 दिनपछि।
त्यसो भए अब फेरि नेपालमै फर्कौँ।
हजुर
90 दिनपछि रिभ्यू गर्ने, त्यसपछि नयाँ स्ट्राटेजी अनुसार अगाडि बढ्ने, यो कन्टिन्यू हुन पनि सक्ला, नहुन पनि सक्ला, अथवा हाम्रो देशले कस्तो अप्रोच गर्छ भन्ने कुरामा पनि निर्भर गर्ला, होइन?
एकदम हो। अहिले 90 दिन त अहिले अप्रोच गरेर हुँदैन, तर अब उहाँको ग्रिभान्स के हो त?
अँ, उहुँ,
हामीलाई अब नदिने लाइनमा गयो भने ग्रिभान्सको ट्र्याक गर्नु पऱ्यो हाम्रो राजदूतहरूले होइन, हाम्रो परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालयले हेर्छ।
उहुँ, उहुँ, उहुँ,
फेरि यो नेपालको अचम्मै छ कि इन्टरनेसनल सम्बन्धहरू परराष्ट्रले केही पनि हेर्दैन। हेर्नुहोस् आर्थिक गतिविधि अर्थ मन्त्रालयले हेर्छ, यो कसरी डिल गर्नुहुन्छ बडा गाह्रो छ कि त्यो परराष्ट्रलाई केही पनि थाहा हुँदैन।
हो,
उसलाई त्यो राजदूतावासमा नियुक्ति लिने, जाने, अन्तर्राष्ट्रिय भत्ता खाने, मिटिङ गर्ने, अब उसले कुनै गतिविधि आर्थिक गतिविधि गर्दैन।
उहुँ, उहुँ।
यो मामला फेरि परराष्ट्रबाट गर्नु पर्यो,
फेरि परराष्ट्रले गर्नुपर्ने काममा आफै पनि त्यति शक्तिशाली छैन हाम्रो।
छैन। त्यो त अब त्यो नेपालको परराष्ट्र डिफङ्क भयो,
एउटा विपिन जोशीलाई त
त्यो केही थिएन। हेर्नुहोस् तपाईँ, मलाई म त छक्क पर्छु, नेपालले प्यालेस्टाइनको समर्थन गर्दै आएको, इजरायलको त होइन।
हो।
अब इजरायलले नेपाललाई धेरै सहयोग गरेको छ, अझै पनि इजरायलमा जानेहरूले विज्ञता हासिल गरेर आउँछन् होइन।
हो हो।
तर त्यही पनि गर्न सकिन्न भने हामीले के डिप्लोमेसी गरेका छौँ?
उहुँ,
के डिप्लोमेसी गरेको हो? अरूले त लगेर गए त
उहुँ,
सकेन। अरब कन्ट्रीहरूसित हाम्रो राम्रो सम्बन्ध छ, इजरायलसित नराम्रो छ नि, तर इजरायल खुलेर हामी इजरायलको चाहिँ विरोधै गर्दै आएको छ। हाम्रा यहाँ हाम्रा सत्तारूढहरूले पनि खुलै जनतालाई पनि त्यसो गराइरहेछ।
उहुँ, उहुँ,
अब अमेरिका त देख्नुभयो, मध्यपूर्वको अमेरिका भनेको इजरायलै हो कि।
उहुँ,
हिजो अलिकति बाइडनले अलिअलि गरेको हुनाले त्यसको चाहिँ फेरि डबल भइसक्यो। अब सबै युद्ध जति सब सकिने लाग्नु लाग्यो कि होइन। त्यो बुझ्नुहोस् कि यो कति अमेरिकाको प्रभाव विश्वभरि कस्तो गहिरो गइसकेको रहेछ र छिसिकै एउटा निर्णय गर्न साथ धेरै विश्व नै गर्लाम गुर्लुङ भएर विश्वको हिजोको न्यू वर्ल्ड अर्डर भन्छ नि, त्यस्तो आउने सम्भावनामा गइसकेको देखिन्छ।
उहुँ।
के हुन्छ घटना पछि कसरी जान्छ भन्ने अब मान्छेले भन्दा तेस्रो विश्वयुद्ध, अब युद्धमा त अब कसैको लाइनै छैन अहिले। युद्ध कसले गर्छ?
त्यो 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 अवस्था पनि छैन नि।
छैन। युद्ध गर्ने त हिजो जस्तो अब तेस्रो विश्व भइहाल्छ कि भन्ने पनि छैन।
हो
अब के अरे फेरि हामी हिजोको सरकार अमेरिकाले के गर्थ्यो भने प्रक्सी उठाउँथ्यो कि, प्रक्सी उठाउँथ्यो अनि कार्ड प्ले गराइदिन्थ्यो होइन।
हो।
अब के छ ट्रम्पको तरिका के छ भने सिधै जोसित डिल गर्ने उसित डिल गर्छ के हो।
उसलाई चाइनासित डिल गर्नु छ भने नेपाल खोज्दैन, उसले सिधै चाइनासित गर्छ। उत्तर Korea, Putin Putin, Zelensky Zelensky, Netanyahu Netanyahu होइन, सिधै कुरा डिल गर्ने भएपछि तपाईँको अब ऊ अरू अरू तपाईँले पहिला पहिला हान्थ्यो नि, चिनलाई थर्काउँछ भने नेपाल युज गर्ने, उसलाई इन्डियालाई थर्काउँछ भने पाकिस्तानीलाई, उसलाई जोसित डिल, पाकिस्तानसित पनि पहिलेसित गर्छ।
के बिजनेस गर्नु छ, बिजनेस टु बिजनेस जाने।
त्यो ट्रम्पको काम गर्ने शैलीमा त्यो पहिल्यै व्यक्तिसित कुरा गर्छ क्या। त्यसले गर्दाखेरि त्यो के हुन्छ, बिचको बिचौलिएको कुनै हिजो जस्तो खेलाएर उसलाई कुरा लगाएर कानेखुसी गरेर यो युज गरौँला भन्ने कुराको यहाँ अहिले छैन, अहिले छैन।
मोदीलाई पनि डेटा देखाइदिए त, चुनावी अभियानमा तपाईँ विरुद्ध कति पैसा खर्च भएको थियो भनेर।
पैसा हो अहिले अरू दिन्छु भनेको छ, अहिले हिजोको न्युज छ, सबै डिटेल दिन्छु भनेको छ।
हो
अहिले त केही दिएको होइन, खालि रोकिदिएको मात्रै पैसा होइन, डिटेलै दिन्छु भनेको छ।
हो
कसले तपाईँले त्यो युज गर्यो भनेर।
हो।
कसरी चाहिँ अचम्म के हो भने त्यही युएसएडबाट
यो खालको ठाडो राजनीति गरेर ट्रम्पको यो जुन अन्तिम कार्यकाल हो त्यो सफल हुन सक्ला भने
यस्तो छ। अब हो अब यो चाहिँ के भन्छ भने अमेरिकामा एउटा कुरा के भने उसले आफ्नो मनगढन्ती गरेको नभएर यो जनतासित भनेर जनताले अनुमोदित गरेको भयो नि त, कि पदमा बस्नु भएन।
यो अलि बढी फास्ट ट्र्याकमा अलि जनता फेरि सडकमा त उत्रिन थालिसक्यो त उनी विरुद्ध।
ऊ त्यो त विपक्ष त उत्रिन्छ, किनभने त्यहाँ त एउटा देशलाई असर परेको छ र अमेरिका त संसारभरिको 100-200 देशको मान्छे बस्छ होइन, बस्छ।
हो, विश्वको सरकार हो।
अब त्यहाँ इलिगल पनि त्यति नै छन्।
हो
इलिगल त उसले अरू अब रेगुलर फ्लाइटबाट भन्दा 6 टाइम्स बढी, 5 to 6 times बढी पैसा दिएर आफ्नै प्लेनबाट डिपोर्ट गरेर अब हद भयो भनेर कोलम्बिया, मेक्सिको, पनामा कता कता हुन्छ त्यहाँ छोडेर आज उसैले अब मिलाएर तपाईँ घर जाऊ है भनेर
हो, कतिवटा अफ्रिकी देशको त ग्रिन कार्डै भए पनि पठाउने कुरा छ।
पठाइदिन्छ। त्यो मात्र होइन, त्यो गलत मान्छेलाई तपाईँले पालिरहेछ, खाना खुवाइरहेछ घरमा कुनै देशमा पनि त्यसको फ्यामिली पनि आउट गरिदिन्छु भनेर थाहा भनेर लगभग ल एन्ड अर्डरमा। फेरि अमेरिका कस्तो भने यो हामीले जस्तो ए प्रधानमन्त्रीले भन्यो भने उसले नमान्ने, उसले भन्ने त्यसले त्यस होइन कि त अर्डर गरेपछि राष्ट्रपतिले गरेपछि त्यो अब त्यहाँ इन्ट्याक्ट भएर राष्ट्रपतिले के बोल्ला र म ठ्याक्कै गोली ठोकाउँला भनेर बसाए जस्तो संस्था रहेछन् कि।
सकियो।
त्यो भनेको के भने संस्थागत रूपमा बलियो भयो भने नेताजीहरूले केही गर्न नसक्ने सक्ने हल्ला गरेर कहीँ पनि हुँदैन। हेर्नुहोस्,
त्यो त यो शैलीले अमेरिका एक्लिँदैन भने उसको कार्यकाल चाहिँ कार्यकालमा फोकस हुनुहोस् त, उसको अन्तिम कार्यकालको विदाई कस्तो हुने देख्नुभएको छ?
यस्तो दुई कार्यकाल हो, त्यसपछि त जाने नै हो। तर कस्तो भने अमेरिकी जनताले विश्वबाट जे भए पनि ऊ झगडा गरे तर बिजनेस त गरिरहेछ नि। तपाईँसित नेपालसित अब यो कुरा त लेनदेनको कुरा हो, त्यो पनि हामीले भोलि यहाँ नेपालसित कुरा गरौँ इक्जाम्पल होइन। नेपालले के छ, नेपालको सारा उहाँले उतापट्टिको रिपोर्टहरू उसले देखेको यताउता कुराको जवाब नेपाल सरकारले दिन्छ कि दिँदैन त? दिएन भने त सहयोग त कन्टिन्यू हुँदैन, थप सहयोग त आउँदैन।
हो
त्यो मात्र होइन, त्यो भण्डाफोर गरिसकेपछि अरूले पनि सहयोग गर्दैन कि।
हो।
हेर यहाँ चिन्ता के छैन, अमेरिकाले नदिए केही छैन होइन, भण्डाफोर गऱ्यो भने अरूले दिन्छ भनौँ न। मलाई एउटाले भनिदियो होइन, एउटा सो होइन, यहाँ त तपाईँको जुन चुप लागेको छ नि, तपाईँको एलिटहरू पढे लेखेकाहरू कन्सल्टेन्सी गरेर सबै त सरकारी जागिरमा त छैन होइन।
यहाँ त धेरैको दानापानी नै सकियो।
सरकारसित यी सबै कुरा चाहिँ ठप्पै रोकिँदा उसको घर सम्झिनुहोस् त, परिवार सम्झिनुहोस् त,
छटपटी भइसक्यो होइन, दौडादौड भइसक्यो।
बर्बाद अहिले भइसक्यो। होटल के गर्ने, सेमिनार गोष्ठी ए दिनदिनै गोष्ठी गर्ने के गर्ने होइन। अब गाडी बिक्री भइरहेछ, कम्प्युटर बिक्री भइरहेछ, त्यो बिजनेस के गर्ने? तपाईँले के गर्नु भने यति फरेन डोनर डिपेन्डेन्ट हुनुभयो कि अब चाहिँ नि तपाईँले भेन्टिलेटरबाट त्यो निकालिदियो भने अब मर्छै भन्ने त छैन, तर भेन्टिलेटर निकालिदियो भने सकस परेको त्यो भेन्टिलेटर निकालिदिए जस्तो भयो क्या अहिले त। अहिले केही भएको छैन, आज त एक महिना हो जम्मा। हेर्दै जानुहोस् न कसरी डिफेन्स। हामी नेपालीहरू खुसी हुने कि दुःखी हुने भन्ने प्रश्न छ। खुसी किन हुने भने अब हामी खुट्टामा आफ्नो खुट्टामा टेकिने बाटोमा जानुपर्छ, जसरी भारत छ होइन। भारतले भन्यो ए India has a lot of money भने थियो नि, लट अफ मनी उसलाई त्यसले हामीले यस्तो पैसा दिनुपर्छ किन दिएको भन्ने पनि बदमासी हो भन्ने नि त। त्यस्तो कारणले हामीलाई पऱ्यो। अब हामी के गर्यो भने कहिले सोचेनौँ कि हाम्रो आन्तरिक अर्थतन्त्र बलियो बनाऊ, आन्तरिक शासन बलियो बनाऊ, प्रजातन्त्र बलियो बनाऊ, वाक स्वतन्त्र, जनताको अधिकार, जसलाई समातेछ थुनिदिएछ, जसलाई समातेछ हातकाडी लगाइदिएछ। तपाईँले यसले के भने आन्तरिक रूपमा हामी राज्य प्रणालीतिर ज्यादै आक्रोशित भएर बसिरहेको, केही गर्न नसकेको हो। त्यसपछि बाहिरबाट हुँदाखेरि त अब यो राज चलाउने, देश चलाउने नेता जोसुकै आउलान् भोलि, त्यसलाई पनि त सजिलो भएन। हामीले यसै बिगार्यौँ कि आउनेलाई पनि सजिलो चाहिँ छैन। अब त्यो त तपाईँले गर्न सक्नु भएन। यत्रो क्राइसिस भइसकेपछि यसले धेरै देशको सत्ता पनि पलट गर्छ।
हाम्रो देशको कुरा गरौँ, यो आत्मनिर्भरताको कुरा गर्नुभयो नि, यो त भारी भड्कम कुरो हो नि खास त होइन। हामी सक्षम छौँ।
तुरुन्तै छैन। आत्मनिर्भरताको विभिन्न पहलुहरू छन् नि, पहलुहरूमा तपाईँले सबभन्दा पहिला राज्य सरकारले अथवा नेताहरूले जनताको विश्वास जित्नु पर्यो, उसले हो नि मोबिलाइज गर्ने, उसले गोलबन्द गर्ने नै हो। त अहिले तपाईँ देख्नु सबै डिसइन्टिग्रेटेड छ। यति आरोप छ भ्रष्टाचारको, यति व्यथितिको आरोप छ कि त्यो आरोपको चाङ यति छ कि अब यी जेनेरेसनले अहिलेको मान्छेहरूले गर्न सक्छ भनेको गर्ने भए पनि विश्वासै भएन कि
त्यो आरोप प्रत्यारोप त पछिको कुरो भयो, तत्कालै
त्यसले तपाईँको माहौल क्रिएट गर्यो कि। मतलब के भने तपाईँले जुन तपाईँले अघि क्वेसन गर्नुभयो नि कि हामीले आफ्नो खुट्टामा उभिनेतिर गर्नलाई त अभियान, त्यस किसिमको विश्वास, त्यस किसिमको नेतृत्व, त्यस इमान्दारी, सक्षमता प्रस्तुत भने मान्छे देखेन भने त गर्नै सकिन्न होला नि त, होइन? सपोज कसले गर्छ त भन्ने क्वेसन त उठ्यो नि त। अब हो गर्नुपर्छ भन्ने त कसलाई थाहा छैन अरे यो। कुनै यो ग्लोबलाइज वर्ल्डमा पूर्ण रूपमा सेल्फ इन्डिपेन्डेन्ट त हुँदैन, यो त इन्टरडिपेन्डेन्स छ। इन्टरडिपेन्डेन्स भनेको बिजनेस व्यापार हो। अब विश्व नै अहिले के भने अरू जुन कोल्ड वार जस्तो अरू आस्थाको आधारमा छैन त छैन, अहिले त बिजनेसमै छ नि। हामी के गर्यौँ भने हिजो आस्थाको 70को दशक, 60को दशक कोल्ड वार होइन, वामपन्थवाद, साम्राज्यवादी, केवादी केवादी भने अहिलेको हो नि त, आजसम्म त्यही कुरा गरेर हिँडिरहेको छौँ होइन। त्यसले तपाईँलाई लाँदैन कि तपाईँलाई के भन्छ त्यसलाई त्यो बढाएर लाने तपाईँले माहौल नेतृत्व भएन। तपाईँ अलिकति बिजनेस ओरिएन्टेड, अलिकति इस्युलाई ठक्कै डिल गर्न सक्ने, सल्भ गर्न सक्ने नेतृत्व देखा नपर्दाखेरि तपाईँले भन्नु जस्तो कसरी हामी त धेरै पीडामा जान्छौँ नि त अब।
हो नि, हामी त यो सहयोगहरू रोकिने बित्तिकै उहाँ गर्भवती महिलाहरू
हो अहिले डाइरेक्ट त्यो
सिटामोल खान नपाउने अवस्था आउने अवस्था आउँछ।
हो किन
भनेपछि यो डिपेन्डेन्सीका कुराहरू त टाढा कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो यसो। अब यो कुरा के हो भने हामीसित पैसा नभएको होइन नि, हामीले पैसाको दुरुपयोग गरेर हिँडेको होइन। मैले अघि दुई चारवटा इक्जाम्पल बताएँ। तपाईँले 120 जना मन्त्री राख्ने देश हो यो, 800 जना सांसद राख्ने देश हो, अनि हरेक ठाउँमा योजना आयोग, हरेक ठाउँमा लोकसेवा आयोग, विभिन्न प्राधिकरण राख्ने देश हो। हरेक चाहिने नचाहिने देशमा केही डिल छैन, राजदूतावास खोल्दै हिँड्ने देश हो। अनि पोलिटिकल नियुक्ति जसलाई जे मनलाई त्यो गर्दै हिँड्ने देश हो। तपाईँले आफ्नो पैसा यस्तोमा युज गरेपछि भ्याक्सिन कसले दिने, सिटामोल कसले दिने? स्कुलको स्थिति हामी देख्यौँ, सरकारी स्थिति बर्बाद छ। सरकारी हस्पिटलहरू काठमाडौँमा केही ठिक होला न, अरू सबैको बेहाल छ। पोखरामा त्यत्रा ठुला नेताहरू एउटा जब 5-6% जलन हुँदा हेलिकप्टर हालेर यहाँ ल्याएर गर्नुपर्छ भने के हो त्यो प्रदेशको गर्यो के? सक्षमता म कुरा गर्दैछु। हामीले जनतालाई पनि के भने इन्डिकेटर के हामी कहाँ जान खोजेको, के गर्न खोजेको भनेर बुझाउने पनि नेता भएन। अब यो पनि आएन। हेर्नुहोस्, अर्थतन्त्र बिना कुनै पनि राजनीतिको condense form, economics is the condense form of politics भन्छ कि अहिले अर्थतन्त्र नै पोलिटिक्स हो। त्यो कुराको रियलाइजेसन कसले गराइदियो भने ट्रम्पले गराइदिएछ नि त। अब विश्वमा के भने ऊ बिजनेस गरिरहेछ है, बिजनेस लाइक पोलिटिक्स गरिरहेछ, अथवा मैले यसलाई अर्को शब्दमा भन्दाखेरि पोलिटिकल पोलिटिक्स होइन कि डेभलपमेन्टल पोलिटिक्स गरिरहेछ, प्रस्पेरिटी गर्ने पोलिटिक्स गरिरहेछ। अरू त संस्थाहरू सक्षम छन्, करप्सन त्यहाँ पनि देखियो नि त, सक्षम छन् संस्था कि आवाज मात्रै लगर भन्न मात्र बाँकी चाहिँ सब कुरा भइसक्छ। यहाँ तपाईँको हेर्नुहोस् कसैले भने केही गर्छ।
यहाँ त बोल्नै नसक्ने अवस्था आइसक्यो।
अब सिंह प्रधान न्यायाधीश सर्वोच्च अदालतको आदेश सिंहदरबार पर्खाल पारी सिंहदरबार त्यहाँ पुग्न महिनौ लाग्छ, पूर्ण पाठ आउन वर्षौँ लाग्छ। यो बिचमा के अब तपाईँ यो सबै सक्षमता हो कि यसलाई इफिसियन्ट सरकार कसरी हो भने सरकार भनेको कुनै प्रधानमन्त्री मात्रै उसले आदेश दिने त्यो होइन। समग्र सञ्चालन विधिमा तपाईँले जब सरकारले एउटा निर्णय गर्छ फ्याट्टै कार्यान्वयन हुन्छ कि हुँदैन? तपाईँ कर बढाउनु त तुरुन्त कार्यान्वयन हुन्छ, समात भने पुलिसले समात्ने त तुरुन्त कार्यान्वयन हुन्छ, त्यही पनि हेरी हेरी कार्यान्वयन हुन्छ, फरार हुन्छ भने तपाईँले त्यो विश्वासै गुमिसकेपछि, अब हामी जनताको विश्वास गुमिसकेपछि जनताको बलमा बलियो भयो। ट्रम्प पनि त तपाईँले अघि भन्नु विश्वभरि त अब डराइसके, डराएपछि सबै सफल होला भन्ने प्रश्न जस्तो गर्नुभयो तर उसलाई के डर छ भने अमेरिकन जनताले त मलाई ल्याएको हो नि, मेक्सिकोलाई आएको भने ऊ त अमेरिकन जनताको बलमा संसारसित डिल गरिरहेछ नि। हामीले विदेशीको बलमा नेपालीसित डिल गरिरहेछौँ।
भीम सर, अब हामी एकदम अन्तिममा छौँ। तपाईँलाई सोध्नै पर्ने प्रश्न हो, तपाईँ किन भन्दाखेरि देश विकासको लागि युवा शक्ति अगाडि आउनुपर्छ भनेर बडो भोकल हुने व्यक्तिमध्येबाट पर्नुहुन्छ। तपाईँ अहिले काठमाडौँ महानगरका मेयर बालेन शाहको हरेक गतिविधिमा आफ्नो धारणाहरू राखिरहनुहुन्छ। अब यसलाई छोटोमा मात्रै उत्तर दिनु होला, जाँदा जाँदै एउटा बुझ्न खोजेको मात्रै हो तपाईँ आइसकेपछि। अब यो देश बनाउनको लागि युवा जनशक्ति नै चाहिन्छ, युवा नेतृत्व नै चाहिन्छ भनेर भोकल भएको व्यक्तिले अब यो पछिल्लो समय युवा नेताहरूको होडबाजी चलिरहेको छ क्या। कोही बालेन जस्तो प्रधानमन्त्री चाहिन्छ भन्छन्, कोही रवि लामिछाने जस्ता प्रधानमन्त्री चाहिन्छ भन्छन्, गगन थापाको पनि नाम आउँछ। यी तीन मध्येबाट तपाईँले रोज्नु पर्यो भने नि को रोज्नुहुन्छ?
अब यो काल्पनिक प्रश्न हो, यो हाम्रो सुन्न होइन, हाम्रो संवैधानिक व्यवस्थाले हाम्रो जुन प्रधानमन्त्री चुनिने, अहिले देश त प्रधानमन्त्री हुने हो, त्यो चाहिँ नि यसरी व्यक्ति पपुलर भएर आउँदैन।
होइन, यो त यथार्थपरक प्रश्न हो नि अहिलेको हाम्रो सिचुएसनमा।
सबभन्दा ठुलो दल त प्रधानमन्त्री छैन नि, हिजो पनि थिएन। तेस्रो दल अब कुनै कुनै बेला त यस्तो पनि थियो कि 10जना सांसद 12जना सांसद भएको पनि प्रधानमन्त्री भए। त्यस कारण यो काल्पनिक प्रश्न हो। जो त्यो अनुसारको संरचना, राजकीय संरचना संविधान बनाएपछिको जवाब दिनुपर्छ यसमा।
ल ठिकै छ, त्यसो भए यसलाई मैले सच्याएँ, तपाईँले एक शब्दमा जवाब दिनु होला। अहिले सक्षम देखिएको यी तीनजना मध्येबाट को नेपाली राजनीतिलाई डोहोऱ्याउन सक्ने?
अहिले उहाँहरू सबै अनटेस्टेड हो। हामी परिवर्तन खोजिरहेछौँ, पुरै रूपमा परिवर्तन खोजेको हुनाले परिवर्तनकोमा पक्ष हुनुपर्छ भन्नेमा विवादै छैन। तर परिवर्तनपछि कसले दिनुपर्छ भन्ने सम्बन्धमा त्यो चाहिँ नि अनटेस्टेड भएको हुनाले अहिले म ठ्याक्कै त भन्न सक्दिनँ, तर हिजोकोले चल्दैन भन्ने क्लियर हो।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।